सर्वप्रथम त यहाँहरूले आदरणीय नगर प्रमुखज्यूले इनिसिएसन गरेर यो मेरो यहाँबाट हिँड्ने क्रममा फेरि भेटौँला कार्यक्रमको आयोजना गरिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अघि सरले भन्दै हुनुहुन्थ्यो मेरा यहाँ बस्दाखेरिका अनुभव सिकाइ। वास्तवमा मैले चन्द्रागिरि नगरपालिकामा आएदेखि केही गरेको छु भने मैले सिकेको छु। सिक्ने क्रममा केही कुराहरू आफूलाई जानकारी भएको कुरा, जस्तो सिक्ने भनेको चाहिँ अरूबाट लिने मात्रै पनि हुँदैन, आफ्ना कुरा पनि अरूलाई दिनु सिक्नुको एउटा सिकाइको लर्निङ प्रोसेस मध्येको एउटा हो। त्यसकारण मैले दिने भन्दा पनि धेरै कुरा चाहिँ लिएको छु। सायद कतिपय साथीहरूले सोद्धाखेरि भने मैले चाहिँ यहाँ पढेको कुरा के हो भने यहाँको कार्यपालिका पढेको छु, यहाँको नगर सभा पढेको छु, यहाँका हरेक, अब आज समय अलिक कमै भयो, म हरेक कार्यपालिका सदस्यज्यूहरूबाट मैले केही न केही शिक्षा लिएको छु, हरेक चाहिँ अब कर्मचारी साथीहरूबाट केही न केही शिक्षा लिएको छु र यहाँ आउने सेवाग्राहीबाट समेत मैले शिक्षा लिएको छु। त्यसकारण पनि म यो एकदमै हाइली कम्पिटेटिभ एक्जामिनेसन हो नेपाल सरकारको सहसचिव स्तरको परीक्षा भनेको, र त्यो परीक्षा उत्तीर्ण गर्नको लागि मलाई धेरै कुराले सहयोग गरेको छ। मैले किताबको ज्ञानलाई चाहिँ अलिक कमै प्राथमिकता दिन्छु। मसँग हजुरहरूले नपत्याउनु पनि सक्नुहुन्छ, तर मसँग किताब छैन, पढ्ने किताब छैन। मैले पढ्ने भनेको यही समुदाय पढ्ने हो, समाज पढ्ने हो र अलिकति इन्साइट्स त्यसभित्रलाई अलिकति थोरै आन्तरिकरण गर्ने, कस्टमाइजेसन गर्ने काम चाहिँ मात्रै गरेको हुँ। मैले धेरै कुराहरू सिकिएको छ। उपत्यकाभित्रका नगरपालिकाहरूमध्ये म चाहिँ योभन्दा अगाडि सङ्घीय मामिला मन्त्रालय भएको कारणले पनि विभिन्न ठाउँमा असल अभ्यासको आदान प्रदान गर्ने क्रममा जाँदा बस्दाखेरि त्यहाँ गरिएका गतिविधिहरू, त्यहाँका अभ्यासहरू हेर्दै जाँदाखेरि हाम्रो नगरपालिका अभ्यासको हिसाबले माथि नै छ। यद्यपि धेरै कुराहरू सुधार गर्नुपर्ने छ। सधैँभरि त्यो सुधारको प्रक्रिया त कहिल्यै पनि अन्त्य हुँदैन, कोही पनि मान्छे पर्फेक्ट हुँदैन, संस्था पनि त्यही हो, मान्छेकै कारणले संस्था बनाउने हो। त्यस कारणले गर्दाखेरि पर्फेक्ट नहुने भए तापनि नियर टु पर्फेक्सन हामी धेरै कुरामा चाहिँ अरूभन्दा अब्बल रहिराखेका पनि छौँ। त्यसको लागि विशेषतः आदरणीय नगर प्रमुखज्यू, आदरणीय नगर उपप्रमुखज्यू र समग्र कार्यपालिकाको, समग्र सभाको एउटा गाइडेन्सको कारणले हामी कर्मचारीहरूले यो भूमिका निर्वाह गरेका हौँ र मलाई लाग्छ विगतको तुलनामा केही राम्रा कुराहरू चाहिँ गरेका छौँ र इन्डिकेटर्सको हिसाबले पनि राम्रै भएको जस्तो मलाई लाग्छ। अघि नगर प्रवक्ताज्यूले भन्दै हुनुहुन्थ्यो म आउने सन्दर्भको कुरा। वास्तवमा यो संयोग के हो भने सामान्यतया कसैले खोजेर जान्छ, कसैले रोजेर जान्छ। मैले चाहिँ खास म सुरुदेखि नै भनिरहेको छु, मैले खोजेको पनि होइन, रोजेको पनि होइन। अब तर मलाई कसैले यो यहाँ जाऊ भनेर अप्सन दिन्छ भने नो नभनेको मात्रै होइन। म चाहिँ अलिक धेरै त्यो खोज्ने मान्छे होइन। यहाँहरूले कतिको अनुभूति गर्नुभएको छ, मैले अरूबाट खास अपेक्षा गर्दिनँ, सकेसम्म आफैले गर्ने हो मेरो चाहिँ। मेरो अब सायद यो 1.5 वर्षको दौरानमा पक्कै पनि यहाँहरूले बुझ्नु भएको होला, पर्सनल कुरा चाहिँ मैले सामान्यतया अरूबाट अपेक्षा भन्दा पनि आफूले के गर्न सकिन्छ भन्नेमै केन्द्रित हुन्छु जस्तो लाग्छ मलाई। अब यो लगभग लगभग 17 महिनाको अवधि आफ्नै नगरपालिका, आफू यहाँको बासिन्दा भएको नाताले पनि मैले मेरो बुद्धि, बौद्धिकता आफूले भ्याएसम्म, सबै मान्छेले सबै कुराहरू नजान्न पनि सक्छ, जानेका कुराहरू र गर्न सकेसम्म मेरो मन, वचन, कर्म सबैले, मेरो इमोसन्स सबै चिजले गर्न सके जति चाहिँ गरेको छु। मैले कहिलेकाहीँ साथीहरूलाई पनि भन्ने गर्छु, मेरो जमाजमी गर्न सक्ने क्षमता यही हो। एउटा इन्भाइरोमेन्टले चाहिँ कहिलेकाहीँ असर गर्न सक्ला, कुनै इन्भाइरोमेन्ट कस्तो हुन्छ, कुनै इन्भाइरोमेन्ट कस्तो हुन्छ। र मैले के पाएँ भने यहाँको इन्भाइरोमेन्ट मैले राम्रै पाएको छु, अब्बल पाएको छु। योभन्दा अगाडि म धेरैवटा नगरपालिकामा त काम गरेको थिइनँ, म सुदूरपश्चिमको दार्चुला जिल्लामा काम गरेको थिएँ र त्यहाँको तुलनामा यहाँको इन्भाइरोमेन्ट धेरै ठिक छ। हामीमा सबै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। सामान्यतया राजनीति गर्ने र जनप्रतिनिधिहरूलाई एक खालको आरोप लाउने, आक्षेप लाउने गरिन्छ।
कहिलेकाहीँ औँठा छापै भनिन्छ, कहिलेकाहीँ 8 कक्षा पास भनिन्छ, विभिन्न भनिन्छ। तर यहाँको अवस्था त्यो कुनै पनि मैले त्यसरी पाएको छैन। चाहे हजुरले औपचारिक अध्ययन लिनुहोस् नलिनुहोस्, हरेक कुराहरू यहाँहरूले दिएका गाइडेन्सहरूलाई सिरोपर गरेरै हामी यो अवस्थासम्म आइपुगेका छौँ जस्तो लाग्छ। यसलाई चाहिँ कन्टिन्युटी गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। धेरै कुराहरू सुरुवात भएका छन् यो अवधिमा। ती अवधिमा सुरुवात गरेका कुरालाई अब म पछाडि आउने प्रमुख प्रशासकीय अधिकृतज्यूले पक्कै पनि त्यसलाई सँगसँगै लिएर जानुहुनेछ। त्यसरी लान सकियो भने यो कार्यपालिकाले त्यसरी नै सँगसँगै लिएर जानेछ, नगरसभाले त्यसरी नै सँगसँगै लिएर जानेछ। विगतका कुराहरूलाई केही तलमाथि परेका कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्दै जानुपर्ने हुन्छ। यो गर्न सकियो भने मात्रै हामी हरेक दिन स्टेप अहेड चाहिँ हुन सक्छौँ जस्तो मलाई लाग्छ। समग्रमा यहाँ धेरै कुराहरू छन्। सामान्यतया चाहिँ हामी थ्योरिटिकल कुरामा के हुन्छ भने कुनै पनि कार्यालयमा कार्यालय प्रमुख अथवा त्यहाँको नेतृत्व हस्तान्तरण भइसकेपछि, नयाँ नेतृत्व आइसकेपछि विगतका गरिएका कुराहरूको बारेमा खासै वास्ता नहुने, के काम भएको थियो भन्ने कुरा पनि थाहा नहुने, बजटका कुरा त परै जाउँ, आउने मानिलिउँ म आउँदाखेरि पनि यहाँ के भएको थियो भन्ने म थाहा नपाइकन त्यत्तिकै छिरेको हुँ। तर मलाई चाहिँ त्यस्तो गर्न मन लागेन। यद्यपि कतिपय कुराहरू यहाँ मैले केही कुराहरूलाई चाहिँ राखेको छु। सरसरी हिजो बेलुका टिप्दै जाँदाखेरि लगभग 50-51वटा टपिकहरू चाहिँ रहेछन् कि जुन कुराहरू आदरणीय नगर प्रमुखज्यूले मलाई शैली भन्ने गर्नुहुन्थ्यो। सातौँ वर्षसम्म नगरेका कुराहरू, 7 वर्षसम्म मेरो इच्छा तर चाहिँ कहिले गर्ने भनेर बसिराखेका कुराहरू, कतिपय ऐतिहासिक रूपमा गरेका कामहरू पनि मैले यसमा टिपोट गरेको छु। सानातिना कामदेखि लिएर ठुला कामहरू जुन चाहिँ अब पछिसम्म पनि असर पर्न सक्ने खालका कामहरू, यस्ता खालका कामहरू हामीले जुन यो अवधिमा चाहिँ इनिसिएसन गरेका छौँ, आगामी दिनमा ती इनिसिएसनमा लिएका कामहरूलाई चाहिँ कन्टिन्युटी गर्नु नै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई। र अहिले तत्काललाई अब हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। अब त्यस पछाडि आउने मैले संस्थागत रूपमा चाहिँ मलाई लागेको इन्साइट्स, मलाई मेरो आफ्नो बसाइबाट म आफूले सिकेका कुराहरूलाई र आगामी दिनमा नगरपालिकाले यतिसम्म गरिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुरा केही सुझाव स्वरूप पनि केही राखेको छु मैले। अब यो अगाडि गरेका सम्पादित कामको बारेमा फेरि दोहोऱ्याउन चाहिनँ, किनभने यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। यो चाहिँ थोरै अभिलेखीकृत पनि होस् भन्ने हिसाबले मैले राखेको छु। सामान्यतया चाहिँ सरकारी अड्डामा कस्तो छ भने हामी ब्युरोक्राट्सहरू लेख्छौँ बेसरी, काम गर्दैनौँ। अब संस्थागत मेमोरी हस्तान्तरण गर्नुपर्छ भनेर लेखेको मेरो विचारमा म अफिसरको परीक्षा दिएदेखि जस्तो लाग्छ मलाई। अहिलेसम्म पनि मैले कुनै पनि संस्थामा संस्थागत मेमोरी हस्तान्तरण भएको मैले देखेको छैन। अनि मलाई लाग्यो कि केही नभए पनि दुई पाना मात्रै भए पनि एउटा मेमोरी चाहिँ हस्तान्तरण गरौँ, ताकि यो यसलाई चाहिँ आगामी दिनमा संस्थाले चाहिँ अन लिन सकोस् भन्ने हिसाबले मैले केही आगामी कार्यदिशाहरू छन्। मुख्यतया चाहिँ हाम्रो यो प्लानिङ भनेको सीमित स्रोत साधनलाई असीमित आवश्यकताहरूको पुरा गर्ने नै हो। कहिल्यै पनि पैसा धेरै हुँदैन, सधैँ थोरै हुन्छ। 1 अरब बजेट छ भने 2 अरबको माग हुन्छ, 2 अरब बजेट छ भने 3 अरबको माग हुन्छ, स्वाभाविक हो यो, जहाँ पनि हो। तर हाम्रो कौशलता कहाँनिर हुनुपर्छ भने ती असीमित विकास मागहरूलाई, नागरिकको मागलाई चाहिँ कसरी समाधान गर्ने हो त, व्यवस्थित कसरी गर्ने हो त, प्रायोरिटाइज कसरी गर्ने हो त भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ हाम्रो अबको कार्यदिशा चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई। असीमित आवश्यकताहरूलाई कसरी हाम्रो प्राथमिकीकरण गर्ने भन्ने कुरामा जानुपर्छ। त्यो सँगसँगै विनियोजन कुशलता, यो विनियोजन कुशलता कायम गर्दै आगामी दिनमा जुन राजस्व सङ्कलनको दायरालाई चाहिँ हामी अलिकति फराकिलो, हामीसँग ठुलो सम्भावना छ, सम्भाव्यता छ। भर्खरै मात्रै हामीले यो राजस्व सुधार कार्ययोजना बनाउने भनेर त्यो काम पनि अगाडि थालनी गरेका छौँ। त्यसमा चाहिँ अलि एकदमै इन्टेन्स खालको चाहिँ इन्टरेक्सन होस्, ताकि हामीले कतिपय कुराहरू त हामीले आम्दानी गर्ने स्रोत के हो त भनेर पनि हामी आफैले पनि थाहा नपाएको हुनसक्छ। यो कुराहरू चाहिँ खोज्नुपर्छ र ती सम्भावनाहरूलाई अधिकतम उपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी अब त्यति धेरै त होइन, यद्यपि यो जुन विपदजन्य प्रकोप छ त्यो प्रकोप निवारणको लागि पनि हामीले धेरै प्रयास गरेका छौँ र सँगसँगै प्रकोपजन्य जोखिमबाट पनि हामी अलिकति कम जोखिमयुक्त चाहिँ छैनौँ। विशेष गरी वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 9 लगायतका चाहिँ जुन वडा नम्बर 12, 13 को पनि कतै यी सबै यस्ता क्षेत्रहरू जहाँ चाहिँ अलिकति धेरै प्रकोपजन्य जोखिमहरू चाहिँ हुने ठाउँहरू छन्, यसलाई अलिकति त्यो व्यवस्थापन गर्नको लागि एकीकृत प्रयास गर्न सकियो भने आगामी दिनमा कम्तीमा अरू मान्छेलाई के देखाउने त, कम्तीमा बाहिरबाट आएको मान्छेलाई हामीले यो काम चाहिँ गरेका छौँ है भनेर स्पष्ट देखाउने काम हुन्थ्यो जस्तो मलाई लाग्छ। र हाम्रो लागि त भयो नै भयो। त्यो सँगसँगै अघि मैले भने सुधारका कामहरूलाई चाहिँ निरन्तरता दिने एकदमै जरुरी छ। यो कतिपय सुधार भर्खरै हामी सुरुवात गर्दैछौँ है। प्रशासनिक रूपमा चाहिँ गरिएका सुधारहरू, सुशासनका गरिएका सुधारहरू हुन्, जीआईएस जीपीएस लगायतका जुन यो प्रविधिमा जाने र डिजिटाइजेसन गर्ने कामको सुरुवात छ, यो सुरुवातलाई चाहिँ क्रमशः यसलाई कन्टिन्यू गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ निर्माणजन्य परियोजनाको गुणस्तरीयता, यो गुणस्तरीयतालाई भरपर्दो बनाउने र भरपर्दो बनाउने त एउटा कुरा भयो, आम उपभोक्ताहरूमा चाहिँ यसको ओनरसिप बढाउने काम चाहिँ जरुरी छ। उपभोक्ताहरूले बनाउने काम गर्ने, कस्तो बनायो भन्ने पनि नहुने, अब त्यो भुक्तानी दिने बेलासम्म मात्र त्यसको क्वालिटीको टेस्ट हुन्छ, त्यस पछाडि के हुन्छ भन्ने कुराहरू नहेर्ने, त्यसको मर्मसम्मका कुराहरूलाई चाहिँ अलिकति ब्याकवर्ड लिङ्केज चाहिँ भएको छैन कि जस्तो मलाई लाग्छ। यो काम चाहिँ अब हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो सँगसँगै कतिपय कुराहरू जस्तै वितरणकारी क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू कार्यक्रमहरूलाई चाहिँ अलिकति गुण र दोषको आधारमा कतिपय चाहिँ सबै गुणवान नहुन पनि सक्छन्। मेरो सुझाव चाहिँ के छ भने त्यसको आधारमा अलिकति क्षतिपूर्तिजन्य क्रियाकलापबाट कार्यक्रमबाट त्यसलाई चाहिँ विस्थापित गर्न सकियो भने सम्पूर्ण नागरिकले अलिकति समतामूलक समाज भन्छौँ हामी, त्यो समतामूलक समाज अनुसार सबै नागरिकले त्यही अनुसारको सेवा सुविधा प्राप्त गर्न सक्छन् जस्तो लाग्छ मलाई। यो क्षतिपूर्तिजन्य व्यवस्थापन गर्नु उपयुक्त हुन्छ। त्यो सँगसँगै अब आदरणीय नगर प्रमुखजीले भनिरहनुहुन्छ यो अबको भनेको आर्थिक विकास उत्पादनमा चाहिँ फोकस गर्नुपर्छ भन्ने उहाँको जुन नीति छ, त्यही अनुसार नै उत्पादनमा वृद्धि गर्ने र चाहिँ यसलाई बजार क्षेत्रसँग चाहिँ कसरी हो टाइअप गर्ने, यो काम चाहिँ हामीले निरन्तरता दिनुपर्छ। अलिअलि हामीले सुरुवात चाहिँ गरेका छौँ। हाट बजार गत साल चाहिँ अलिक बढी नै हाट बजार हामी गरेका थियौँ, यसपालि अलिकति त्यसमा चाहिँ कम भएको जस्तो मलाई लागेको छ। उत्पादन कहाँ हुन्छ, त्यसलाई बजारमा हामीले कसरी ल्याउँछौँ, यो जुन सुरुवात गरिएको छ स्थानीय उत्पादन बिक्री केन्द्र अथवा त्यो सँगसँगै अहिले बजेट पनि राखेका छौँ, बजार स्थानीय उत्पादन बिक्री केन्द्र मात्रै होइन कि एउटा चाहिँ कृषि उपज सङ्कलनसँग सम्बन्धित बजार जस्तो, यो कामलाई चाहिँ हामीले तदारुकताका साथ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। अबको विकास भनेको कृषिलाई उद्यमशीलतामा लैएन भने यो विकास चाहिँ फगत फोक्रो विकास जस्तो हुन्छ। हामीले जे सोचेका थियौँ त्यो अनुसार चाहिँ आउन सक्दैन, आर्थिक वृद्धि चाहिँ हुन सक्दैन। लोकल गभर्मेन्टले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ यो पनि हो। अर्को अब बेरोजगारीको समस्या छ, स्थानीय युवालाई चाहिँ रोजगारी दिनुपर्ने हुन्छ। हामी स्थानीय भनेको सामान्यतया चाहिँ यहीँ स्थायी रूपमा बसोबास गरेकालाई मात्रै भन्ने एउटा सङ्कीर्ण धारणा छ। यो मात्रै नगरिकन नगरपालिका यत्रो ठुलो सहर के उन्मुख नगरपालिका भनेको अन्य नागरिक पनि यही नगरपालिकाको नागरिक हो भन्ने हिसाबले ट्रिटमेन्ट गरेर जानुपर्छ जस्तो लाग्छ मलाई, ताकि यहाँको विकास समृद्धि चाहिँ हुन सकोस्, मान्छे पनि यो नगरपालिकामा जाउँ जाउँ बसाइसराई गरेर जाउँ जाउँ भन्ने स्थिति चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई। लामो समयदेखि घर बनाएर बसेको मान्छे अथवा यहीँ व्यवसाय गरेको मान्छेलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ नगरपालिकाको पोजिटिभ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसै गरी नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM जुन चाहिँ रिपोर्ट तयार भएको छ, त्यो रिपोर्टलाई सकेसम्म त्यसको अब थोरै एनालिसिस गरेर नगर कार्यपालिकाले नगरसभाले त्यसको चाहिँ छिटोभन्दा छिटो पारित गराओस्। त्यो भइदियो भने कम्तीमा पनि हाम्रो नगरपालिकाको लागि कति कर्मचारी चाहिने हो, त्यसको लागि कति खर्च हुने हो, कहिलेसम्म चाहिँ हाम्रो कस्तो प्रकारको कर्मचारी चाहिने हो भन्ने कुरो हामी आफै कन्फ्युजनमा हुने अहिलेको जस्तो स्थिति चाहिँ आउने थिएन। यो चाहिँ तयार भएको डकुमेन्टलाई चाहिँ अगाडि बढाइदिनु हुन पनि अबको कार्यदिशा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सँगसँगै अलिकति बहुउपयोगी खालको चाहिँ मेगा भौतिक पूर्वाधारहरू, अब चाहिँ हामीले सानातिना झिना मसिना भौतिक पूर्वाधारमा पैसा लगानी गर्नु ठिक छ जस्तो मलाई लाग्दैन। लगभग लगभग धेरै कामहरू चाहिँ सकिएका छन्, त्यसकारण अलिकति मल्टिपर्पोज खालका चाहिँ भौतिक पूर्वाधारहरू मा लगानी गरियो भने अलिक ठुलो अमाउन्ट नै लगानी गरियो भने चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यो गर्न सकियो भने मात्रै उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी बढेको हुन्छ। यद्यपि त्यो हुन सकेन भने हामी बजेट चाहिँ खर्च गरिरहने, त्यसको चाहिँ ट्याक्कै प्रतिफल नदेखिने हुन्छ। यो हुँदाखेरि अलि केही कम्तीमा पनि 20-25 करोडको एउटा प्रोजेक्ट होस् कि त्यसले चाहिँ लामो समयसम्म चाहिँ असर गरोस्, यस्तो खालको प्रोजेक्ट बनाउनलाई पनि यहाँहरूलाई मैले अनुरोध गर्दछु। त्यो सँगसँगै नगरपालिकाबाट नवीनतम सोचका साथ सुरुवात गरिएका कामहरू छन्, जुन अघि केही कामको मैले पनि नाम लिइसकेको छु। मेयर साहबको भिजन अनुसार, कार्यपालिकाको भिजन अनुसार जुन कामको सुरुवात गरिएको छ, यी कामहरूलाई त्यो सोचसहित नवीनतम नवप्रवर्तनात्मक सोचसहित गरिएका कामहरू सँगसँगै अरू कुराहरू पनि, कर्मचारीका मोटिभेसनका कुराहरू, कर्मचारीसँगको इन्फर्मल ग्यादरिङका कुराहरू, अघि प्रतिभाको डबली भनेर सरले नाम लिँदै हुनुहुन्थ्यो, यस्ता खालका कामहरू, कम्पिटिसनका कामहरू, यस्ता खालका क्रियाकलापहरू गऱ्यो भने कर्मचारी त एउटा कर्मचारी कस्तो हुन्छ भने त्यसलाई बेसरी राम्रो जिम्मा दिने, जिम्मा दिएर त्यसलाई चाहिँ प्रेज गर्यो भने मात्रै पनि ऊ धेरै मोटिभेट हुन्छ। यो हिसाबले जानु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। कर्मचारी भनेको मान्छे हो, मानवको विभिन्न तरिकाहरू हुन्छन्, हो हामी जनप्रतिनिधि पनि मान्छे नै हौँ, सबै हिसाबले आफ्ना आफ्ना तरिकाको आफ्नो सामाजिक दायित्व पनि हुन्छन्।
त्यो हुँदाखेरि चाहिँ यो कर्मचारी जनप्रतिनिधि बिचको जुन अन्तर्क्रिया भनेर हामीले राखेका छौँ, यो चिज पनि यसलाई निरन्तरता पाओस्, ताकि सधैँ कर्मचारी र जनप्रतिनिधि बिच यसरी नै कम्तीमा हामी महिनाको अथवा 2 महिनाको एकचोटि 2 घन्टा 3 घन्टा चाहिँ समय दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ। मैले यो अनुभव यो जुन अभ्यास यहाँ गरेको थिएँ, यो चिज चाहिँ मेरो अरू फर्महरूमा चाहिँ यी कुराहरू राख्दै गर्दाखेरि उहाँहरू अचम्मित हुनुहुन्थ्यो। अनि मैले इभन अस्तिको लोकसेवा आयोगको इन्टरभ्यूमा समेत के गर्नुभयो तपाईँले भन्दा मैले यो काम गरेपछि त्यहाँको लोकसेवा आयोगको अध्यक्ष चाहिँ एकदमै इन्सपायर हुनुभएको थियो। कहिलेकाहीँ यहाँ गरिएका कामले मेरो चाहिँ अन्तर्वार्तामा नम्बर थप्न पनि काम गरेको छ। जस्तै अघिल्लो पटक कार्यपालिकामा हामीले यो अवधिको नगरपालिकाको आर्थिक स्थिति पत्र यो छ भनेर प्रस्तुत गर्दै गर्दाखेरि मलाई चाहिँ के भयो भने ठ्याक्कै प्रश्न आउँदाखेरि नेपाल सरकारको आर्थिक स्थिति, राज्यको चाहिँ आर्थिक स्थितिको जस्तो चाहिँ प्रश्न आयो, जसले गर्दाखेरि चाहिँ मलाई त्योसँग ट्याकल गर्नको लागि चाहिँ मलाई सहज भयो। मैले अघि सिकेँ भनेका कुराहरू यस्तै कुराहरू सिकेको हुँ। मैले छुट्टै किताब खोजेर अफिसको समयमा चाहिँ पढेर अथवा मैले छुट्टै बिदा लिएर अब आजदेखि म आउँदिनँ भनेर त्यसरी चाहिँ मैले कहिले पनि पढ्ने गरेको छैन। र मैले कहिले पनि ट्युसन सेन्टर धाउने, अरू हिसाबले जाने यो काम नगरेको कारणले गर्दाखेरि मैले आम कर्मचारी साथीहरूलाई पनि जो चाहिँ लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सकेसम्म तपाईँहरू चाहिँ अफिसको कामलाई चाहिँ ह्याम्पर नगर्नुहोस्। पहिलो काम भनेको अफिस हो। अफिसको कामभन्दा बाहेक तपाईँसँग जति समय हुन्छ त्यो समयलाई भरपुर रूपमा चाहिँ उपयोग गर्नुहोस्, ताकि तपाईँले जति थोरै समय हुन्छ त्यति धेरै प्रतिफल हुन्छ। तपाईँसँग जति धेरै सरप्लस समय हुन्छ प्रतिफल चाहिँ एकदमै कम हुन्छ। यहाँहरूलाई चाहिँ मेरो अन्त्यमा जाँदा जाँदै यो आग्रह छ। कहिलेकाहीँ मेरो स्वभावको हिसाबले अब सरसरी हिँड्दै जाँदाखेरि रिसा रिसा जस्तो देख्नुभयो होला, होइन, यो कस्तो नबोल्ने होला भन्ने जस्तो पनि मान्नुभएको होला। म चाहिँ वास्तवमा त्यो भित्री रूपमा मलाई वास्तवमा रिस लाग्दैन। मैले मेरो साथीलाई त 2-3 पटक भनेको छु, म चाहिँ 99सम्म चाहिँ नरिसाउने मान्छे हो। अब 100 पुगेपछि मलाई अलिकति रिस उठ्छ, तर मेरो विचारमा कर्मचारी साथीहरू र जनप्रतिनिधि सर म्याडमहरू कसैसँग पनि त्यो 100 पुग्ने स्थिति चाहिँ आयो जस्तो लाग्दैन मलाई। अब यदि कहीँ कतै साथीहरूले मेरो अनुहारलाई देखेर, मेरो दारीलाई देखेर, मेरो एपियरेन्सलाई देखेर यो कस्तो रिसायो, किन रिसायो भन्ने जस्तो मान्नु भएको छ भने यो चाहिँ एकदमै म मनको त सधैँ हँसिलो मान्छे हुँ, हाँस्ने नै मान्छे हुँ, होइन। कहिलेकाहीँ त्यस्तो एपियरेन्सको कारणले यहाँहरूलाई परेको प्रभाव हुनसक्छ। त्यसको लागि अब मैले यहाँहरूलाई यही अनुसार नै भने, होइन, अब एपियरेन्सकै कारणले क्षमा त मागिनँ मैले, होइन, यो फेरि मेरो बाबुआमालाई सोध्नुपर्ने हुन्छ किन यो एपियरेन्स, होइन, त्यो होइन। यद्यपि त्यस सँगसँगै कहिलेकाहीँ अब कामको सन्दर्भमा कोही साथीहरूलाई अलिकति कडा रूपमा पनि बोलियो होला, कसैसँग भनौँ न अलिकति केही कुरामा तपाईँ यो काम गर्नुहोस्, यो यसरी गर्नुहोस् भनेर थोरै कडा खालको निर्देशन पनि दियो होला, र कोही साथीहरूलाई मैले बोलेका शब्दले कहीँ कतै छोएको पनि हुनसक्छ, होइन। यो खालको अवस्था चाहिँ मैले अब एउटा प्रमुख प्रशासकीय अधिकारी, प्रशासकीय प्रमुखको हिसाबले र मेरो आफ्नो जिम्मेवारी निभाउने क्रममा यहाँहरूलाई व्यक्तिगत रूपमा चाहिँ भन्दा पनि पदीय हैसियतको आधारमा मैले मेरो कर्तव्य पालना गर्दै गर्दाखेरि चाहिँ यहाँहरूलाई भनिएको सम्झेर मलाई चाहिँ पूर्णतया माफ गर्नुहुनेछ भन्ने छ आशा अपेक्षा पनि लिएको छु। त्यसै गरी यहाँहरू अघि त भनिहाल्नुभयो, मैले अघि नै भने यहाँबाट मैले नराम्रो कुरा केही पनि सिकेको छैन, किनभने मेरो एउटा मलाई लाग्छ कि मैले यहाँबाट कानबाट कहिल्यै पनि मलाई गाली गरेको पनि मैले सुन्दिनँ, मलाई कसैले नराम्रो भनेको पनि म सुन्दिनँ। यो मेरो अब तपाईँले गुण भने नि मान्नुहोस्, दोष भने नि मान्नुहोस्, मलाई चाहिँ पहिल्यैदेखि के भन्ने गर्नुहुन्थ्यो भने मेरो एकजना ठुलो बुवा हुनुहुन्थ्यो, वृद्ध अवस्थामा हुँदाखेरि पनि उहाँले चाहिँ त चाहिँ विष नभएको इख नभएको सर्प, इख नभएको मान्छे विष नभएको सर्प काम लाग्दैन भनेर भन्छन्, तर तँसँग त कुनै पनि इख पनि रहन्छ भनेर भन्नुहुन्थ्यो। वास्तवमा मैले यो कहीँ कतै पनि मलाई कसैले बेसरी गाली नै गरेको छ भने पनि मलाई त्यो इख लाग्दैन, किन हो थाहा छैन, म चाहिँ यो इख नलिने मान्छे हो। त्यस कारणले यहाँहरूलाई कहिलेकाहीँ त्यस्तो लागेको छ भने पनि मैले यो कुराहरू कहिल्यै पनि यो नेगेटिभ कुरा चाहिँ मेरो दिमागमा छिर्दै छिर्दैन। म चाहिँ पोजिटिभ कुरा नै मात्रै दिमागभित्र छिराउने, कानले अलिअलि कानले सुन्दै दुईवटा कानको हिसाबले यताबाट सुन्ने यताबाट उडाउने नै काम हो मेरो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि यहाँहरूबाट गरेका कुराहरूलाई मैले कहिले पनि नकारात्मक रूपमा लिएको छैन। त्यसै गरी आदरणीय नगर प्रमुखज्यू, समग्र नगर कार्यपालिका, नगरसभाबाट जस्ता खालका निर्देशनहरू भएका छन्, जस्ता कानुन बनेका छन्, जस्ता तरिकाले चाहिँ नीति बनेको छ, त्यो नीतिलाई भरपुर रूपमा हामी समग्र कर्मचारीको एउटा कर्मचारीको नेतृत्वको हिसाबले मैले र यहाँहरू आफ्नो आफ्नो सेलबाट पक्कै पनि यहाँहरूले राम्रो काम गरेको कारणले नै अहिले मलाई यसरी कार्यपालिकाले नगरसभाले मलाई सम्मान गर्नुको कारण भनेको यहाँहरू सम्पूर्ण कर्मचारीको कारणले नै हो। यद्यपि म एक्लैले त केही पनि गर्न सक्ने थिइनँ। कहिलेकाहीँ कसो हुन्छ भने लिडरसिप, मेयर साहबले चाहिँ तपाईँ बोस हो म लिडर हो भनेर भनिरहनुहुन्छ। वास्तवमा लिडरसिप चाहिँ अब एडमिनिस्ट्रेटिभमा पनि लिडरसिप हुन्छ, यो लेभल अफ लिडरसिप हो। मैले साथीहरूको अगाडि, मेरा कर्मचारीको अगाडि म चाहिँ लिडर थिएँ। अब हामी सबैको लिडर चाहिँ हजुर हो। हजुरहरूको नजरमा चाहिँ म एक हिसाबले बस जस्तो, म्यानेजर जस्तो चाहिँ भएर बसेको छु। त्यसकारण यहाँहरू सम्पूर्णलाई, विशेष गरी नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू र सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, विशेष गरी अझ मैले सम्झिने भन्नै पर्ने हुन्छ आदरणीय यहाँको सञ्चारकर्मी साथीहरू, जसले चाहिँ नगरपालिकाबाट हुँदै गरेका कामहरूको बारेमा, भइसकेका कामको, पोजिटिभको कामको त्यही अनुसार पोजिटिभ म्यासेज, कहिलेकाहीँ भएका कमी कमजोरीहरूलाई झकझकाइदिएर हामीलाई सुधार हुने अवसर पनि प्रदान गर्नुभयो। त्यसको लागि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। त्यसै गरी चाहिँ अब हाम्रो सुरक्षाकर्मी साथीहरू, नगर प्रहरी, म आइसकेपछि नै आदरणीय नगर प्रहरीज्यूहरू हाम्रो 24 जना साथीहरूलाई नियुक्ति गर्ने काम गरियो र उहाँहरूको काम चाहिँ नगर प्रहरी भन्ने बित्तिकै यो वास्तवमा यो धारिलो हतियार हो, यसलाई चाहिँ सही तरिकाले उपयोग गर्नुपर्छ। यो चाहिँ त्यत्तिकै छोड्यो भने बोधो हुँदै जान्छ। कतिपय साथीहरू अब पोहोर साल तालिम लियो, अहिले आयो भनेपछि सलाम गर्न नै बिर्सिने स्थिति आउँछ। मैले त्यही भएर नगर प्रहरीको इन्चार्जलाई के भन्छु भने प्रहरी चाहिँ प्रहरी जस्तो हुनुपर्छ। त्यो भनेको के हो भने केही नभए पनि हप्तामा एकचोटि तपाईँले कवाज गराउनुहोस्, दौडाउनुहोस्। अनि मैले अन्य फोरममा नि के भन्ने गरेको छु भन्दाखेरि हाम्रो नगर प्रहरी वास्तवमा अहिलेसम्म नगर प्रहरी जस्तो छ, किनभने कसैको भुँडी लागेको छैन, ढात परेको हुन्छ अन्यत्र गयो भने। यसको कारण के हो भने यहाँ कहीँ कसैको कसैको दबाब प्रभावमा हामीले काम गरिएको छैन। यसमा चाहिँ पूर्णतया कम्पिटेटिभनेसमा काम गरिएको छ। मान्छे चाहिँ सुदूरपश्चिमदेखि पूर्वदेखि लिएर पश्चिमसम्म, हिमालदेखि तराईसम्मका मान्छेहरू चाहिँ यहाँ रहन सक्नु भएको छ। त्यस कारणले गर्दा यहाँको कम्पिटेन्सीको आधारमा चाहिँ छनौट हुनुभएको छ। सायद नगर प्रहरी अब यस्तो तरिकाले छनौट हुने ठाउँ चाहिँ एकदमै कम हुन्छन् जस्तो लाग्छ मलाई। त्यसकारण यो सम्पूर्ण नगर प्रहरीको टिमलाई पनि मैले हार्दिक पुनः धन्यवाद, बधाई पनि व्यक्त गर्छु। यहाँहरूको कार्यकाल पनि सुखद होस् र यहाँहरूले चाहिँ नगरपालिकाबाट गरिएका डिसिजनहरूलाई तपाईँहरूले कहीँ कतै पनि if but केही नभनिकन जे निर्णय भएको छ त्यो काम चाहिँ कुनै खालको मुलाहिजामा नफसिकन काम गर्नुहोला। यो अवसरलाई, यो अवस्थालाई चाहिँ तपाईँले चिरकाल पर्यन्तसम्म, पछिसम्म पनि यसलाई चाहिँ कायम राखिरहनुहोस्। यो नै चाहिँ अब नगर प्रहरी विशेष गरी सुरक्षाकर्मीहरूको चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ मलाई। त्यही अनुसार चाहिँ अगाडि बढ्नुहोला। समग्रमा मैले अब यहाँभन्दा धेरै बोलिनँ, सायद मेरो बसाइको सन्दर्भमा सबैभन्दा लामो बोली आजै भयो जस्तो लाग्छ मलाई। मलाई धेरै बोल्न मन लाग्दैन, यद्यपि अब आज अब फेरि फेरि भोलि भोलि त यहाँ आएर यसरी बोल्ने अवसर पनि पाइँदैन होला, त्यो भएको भएर पनि बोल्दैछु। र अन्त्यमा पुनः यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद।